इस्लामपुरको कोर्ट मैदानमा सम्पन्न भएको तृणमूल कंग्रेसको जनसभा समाप्त भएपछि फर्किरहेको समय तृणमूल समर्थकहरूको एउटा वाहन दुर्घटना हुँदा त्यसमा सवार 10 जना व्यक्ति घाइते भएका छन्। प्राप्त जानकारी अनुसार जनसभा सकिएपछि सूर्यपुरतर्फ फर्किरहेको समय चाकुलिया थानाको कानकी ग्रामको 31 नम्बर राष्ट्रिय राजमार्गमा उक्त दुर्घटना भएको अनि घाइतेहरूमध्ये एकजनाको स्थिति खुबै चिन्ताजनक रहेको बताइएको छ। घाइतेहरूलाई बिहारको किशनगञ्ज मेडिकल कलेजमा भर्ना गरिएको छ। जलपाइगढी कोतवाली थाना पुलिसले शनिबार लगभग 83 केजी अवैध गाँजासहित दुईजना युवकलाई पक्राउ गरेको छ। गोप्य सूत्रको आधारमा जलपाइगढी कोतवाली थाना पुलिसले कुचबिहार इलाकाको गोशाला मोड अन्तर्गत राष्ट्रिय सडकमा एउटा सब्जी लादिएको वाहनमा तलासी गर्दा लगभग 83 केजी गाँजा उद्धार गरे। पकडा परेका युवकहरू कुचबिहार निवासी 28 वर्षीय मदन दास र 19 वर्षीय ज्योतिष बर्मन नामले चिन्हित भएको पुलिसले बताएका छन्। ती दुई आरोपीहरू मदन र ज्योतिषलाई आइतबार जलपाइगढी जिल्ला अदालतमा पेश गरिने भएको छ। अलिपुरद्वार निवासी एकजना व्यक्तिमा डेङ्गु तथा एनसेफेलाइटिस नामक रोगको जीवाणु फेला परेपछि रोगीको परिवारमा आतङ्कको माहौल छाएको छ। उक्त रोगीलाई अलिपुरद्वार जिल्ला अस्पतालमा भर्ना गरेपछि त्यहाँका डाक्टरले शनिबार तिनलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरिदिएको छ। दार्जिलिङ जिल्लाको मङ्पू जनमैदानमा हाल सम्पन्न भइरहेको मङ्पू गोल्ड कप फुटबल प्रतियोगितामा क्वार्टर फाइनल खेल आज आमुक्त परिवार सिलगढी अनि 39 जीआर माझ खेलियो। उक्त खेलमा 39 जीआर-लाई 4-1 गोलको अन्तरालमा पराजित गरेर आमुक्त परिवार सेमी फाइनलमा प्रवेश गरेको छ। SK live electronic media partner रहेको उक्त प्रतियोगिता अर्को क्वार्टर फाइनल खेल आइतबार युनाइटेड सिक्किम गान्तोक बनाम युनाइटेड ब्रदर्स कालिम्पोङ माझ सम्पन्न हुने आयोजक समितिले जनाएको छ।